नमस्कार, कार्यक्रम स्थानीय विकासको आजको प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आजको यस प्रस्तुतिमा हामीले सर्लाही जिल्लामा अवस्थित लालबन्दी नगरपालिका सम्बन्धी एक जानकारी लिएर उपस्थित भएका छौं। हेरौं कार्यक्रममा यो प्रस्तुति। पछिल्लो पटक नयाँ नयाँ सहर, बस्ती अनि बजार केन्द्रहरू थपिँदै गएका छन् हाम्रो देशमा। तराई क्षेत्रमा सहरीकरण तीव्र रूपमा भइरहेको अवस्थामा छ। दीर्घकालीन योजना लागू गरी काम गरे व्यवस्थित सहर स्थापना गर्न सकिन्छ। यसका लागि संरचनाको निर्माण, सुधार एवं विस्तार गर्नु आवश्यक हुन्छ। यस्तो कार्यमा स्थानीय निकायहरूको भूमिका, जिम्मेवारी एवं नेतृत्व अत्यन्तै प्रभावकारी रहने गर्दछ। साथै स्थानीय विकास आजको महत्त्वपूर्ण आवश्यकता पनि हो। विकेन्द्रीकरणको सिद्धान्त एवं स्थानीय स्वायत्त शासनको अवधारणा अनुरूप नेपालमा स्थानीय निकायहरू विकासको पथमा लम्किरहेका देखिन्छन्। यस्तै स्थानीय क्षेत्रको विकासमा कार्यरत रहेको एउटा निकाय हो लालबन्दी नगरपालिका। नेपाल सरकारको यही 2071 साल वैशाख 25 गतेको निर्णय अनुसार लालबन्दी नगरपालिका घोषणा भएको हो। पूर्व पश्चिम लोकमार्गको बीच सर्लाही जिल्लामा अवस्थित रहेको छ यस नवघोषित नगरपालिका। मिश्रित जात जातिहरूको बसोबास रहेको यस नगर क्षेत्र सर्लाही जिल्लाकै एक महत्त्वपूर्ण केन्द्रबिन्दुको रूपमा रहेको छ। आफ्नो स्थापनासँगै यस नगरलाई व्यवस्थित बनाउने, नगरवासीहरूलाई विकासको प्रत्याभूति हुने खालका योजनाहरूको छनौट र त्यसको सफल कार्यान्वयन गराउने पक्षमा लागि परेको छ यो लालबन्दी नगरपालिका सर्लाही।
राजमार्गमा अवस्थित भएको हुँदाखेरि पूर्वाधारका हिसाबले पनि त्यति हामी राम्रो नै छ। पूर्वाधार पनि बाटोघाटोको सुविधाहरू छ, शिक्षा स्वास्थ्यको पनि राम्रो व्यवस्था छ। विशेष गरी सरकारकै प्राथमिक स्वास्थ्य केन्द्र र प्राइभेट अस्पतालहरूको व्यवस्था पनि छ। मास्टर्स लेभलसम्म पढाइ हुने बहुमुखी क्याम्पस पनि यस क्षेत्रमा छ। लगत्तै बजार र अन्य सुविधाहरू पनि छ। खेतीयोग्य जमिनहरूको पनि यहाँ प्रशस्त व्यवस्था छ। त्यही कारणले नै होला बसाइसराईको कारणले अलिकति जनघनत्व चाहिँ बढ्दै गइरहेको अवस्था छ। विशेष गरी यो सिन्धुली, रामेछाप, दोलखा लगायतका क्षेत्रको बासिन्दाहरूको अलिकति यो सङ्गम स्थल जस्तो माथिका मान्छेहरूको लागि पाएक पर्ने ठाउँ भएको कारणले र यहाँबाट सोझै सिन्धुली निस्कने सडक पनि ट्र्याक खोलिसकेको अवस्थाले गर्दाखेरि पूर्वाधार र सम्भावनाको चाहिँ व्यापक यसमा सम्भावनाहरू छ विकासको लागि। पारदर्शिता, जनसहभागिता, सुशासनलाई नै हामीले अँगालेर नै अगाडि बढ्ने हो र यी कुराहरू कायम गर्नको लागि हामी एकदमै प्रतिबद्ध छौँ। विशेष गरी भर्खरै नगरपालिका घोषणा भएको मैले अघि नै भनिसकेँ, हामी कहाँ संरचनाको अभाव छ, कर्मचारीको पर्याप्त व्यवस्था नभएको कारणले गर्दाखेरि जुन रूपमा हामीले अघि उल्लेख गरिएका विषयहरूमा काम गर्नुपर्ने हो त्यति पर्याप्त रूपमा त हामी गर्न सकेका छैनौँ। तर त्यसतर्फ हामी अग्रसर छौँ, त्योतर्फ कामहरू गरिरहेका छौँ। जनतालाई सेवा सुविधा सहज रूपमा पुर्याउनको लागि हामीले कर्मचारीहरूलाई दिनरात नभनिकन काममा लगाइरहेको अवस्था छ भने हामी पनि कुनै बिदाको समय भनेर पनि हामी लागेका छैनौँ। बिदाको समयमा पनि हामीले लगभग अफिसकै टाइममा अफिसकै काममा बिजी नै रहन्छौँ। अलिकति पूर्वाधार नबनिसकेको अवस्था र कर्मचारीको अभावले गर्दाखेरि त्यति जनताले जुन खालको अपेक्षा राख्नु भएको थियो त्यो अनुसारको सेवा त हामीले पुर्याउन सकेका छैनौँ होला। तर पनि हामी त्यसमा चाहिँ प्रतिबद्ध छौँ र लागिरहेका छौँ। कसरी जनतालाई सहज र सरल रूपमा सेवा प्रवाह गर्न सकिन्छ त्योतर्फ चाहिँ नगरपालिका एकदमै अग्रसर भएर लागिरहेको छ।
मध्यमाञ्चल विकास क्षेत्र अन्तर्गत जनकपुर अञ्चलको सर्लाही जिल्लामा पर्ने यस नवगठित लालबन्दी नगरपालिका साबिकको तीनवटा गाउँ विकास समितिहरू पत्थरकोट, जब्दी र लालबन्दी गाउँ विकास समिति मिलेर स्थापना भएको हो। अन्यत्रबाट तीव्र रूपमा बसाइसरी आउने मानिसहरूको संख्या उच्च रहेको हुँदा यहाँ व्यापक रूपमा बस्ती वृद्धि भइरहेको छ।
लगभग 25,000 जनसंख्याको बसोबास रहेको छ यो नगर क्षेत्रमा। यस नगर क्षेत्रमा सहरी पूर्वाधारहरूको विकास गर्दै नगरवासी जनताहरूको जीवनयापनमा विकासको आयाम छर्ने प्रयासमा यस नगरपालिकाको कार्यालय जुटिरहेको छ।
विशेष गरी पहाडी क्षेत्रका बासिन्दाहरूको बसाइसराईको क्रमले गर्दाखेरि बस्तीको अलिकति व्यापक रूपमा वृद्धि भइरहेको छ बसाइसराईको कारणले गर्दाखेरि। त्यसैले गर्दा सहरी पूर्वाधारहरू विकास गर्ने उद्देश्यले नै सरकारले 71 वैशाख 25 को निर्णयअनुसार नगरपालिका बनाएको। विशेष गरी यसको जनसङ्ख्या लगभग 25,000 को हाराहारीमा जनसङ्ख्या छ। 11वटा वडा छ यो नगरपालिकाको। भर्खरै नगरपालिका घोषणा भएको हुँदाखेरि जुन किसिमको सहरी पूर्वाधार हुनुपर्ने हो त्यो खालको पूर्वाधार हामी कहाँ बनिसकेको अवस्था छैन। सँगसँगै नगरपालिकाको आन्तरिक क्षमता पनि अलिकति कमजोर छ, स्रोत साधन पर्याप्त छैन। यसै गरी जनताको एउटा अपेक्षा छ जुन नगरपालिका भइसकेपछिको चेन्जको जुन अनुभूति उहाँहरूले अपेक्षा गरिरहनु भएको थियो त्यो अनुभूतिलाई चाहिँ हामीले पछ्याउने गरी काम गर्न सकिरहेको अवस्था छैन। यो च्यालेन्ज हो। जनताको आवश्यकता र जुन अपेक्षा छ त्यसलाई मिट गर्न हाम्रो सीमित स्रोत साधन र भर्खरै मात्र नगरपालिका बनेको कारणले गर्दा च्यालेन्ज पनि सँगसँगै छन्। गुरु योजना त यो वर्ष बनाउन सकेनौँ, अलिकति नगरपालिका घोषणा हुने बित्तिकै परिषद गर्नुपर्ने भएको कारणले गर्दा गुरु योजना बनाउन सकेनौँ। तर आगामी वर्ष हामीले नगरपालिकाको समग्र गुरु योजना विकासको, यसै गरी सडक गुरु योजना यही वर्ष नै हामीले सडक गुरु योजना चाहिँ नगर स्तरीय सडक गुरु योजना बनाउँदैछौँ। सँगसँगै नगरको पार्श्वचित्र लगायत विकासको जुन आवधिक योजना चाहिँ हामी आगामी वर्ष निर्माण गर्छौँ। यो क्षेत्र कृषि पर्यटनको दृष्टिकोणबाट एकदमै महत्त्वपूर्ण छ। विशेष गरी तरकारीको पकेट क्षेत्र नै हो। यहाँबाट दैनिक रूपमा काठमाडौँ धेरै मात्रामा तरकारी चाहिँ भित्रिन्छ। विशेष गरी टमाटरको लागि यो नेपालमै चिनिएको ठाउँ हो। टमाटर सँगसँगै अन्य व्यावसायिक तरकारी खेतीको चाहिँ यस क्षेत्रमा प्रचुर सम्भावना छ। विशेष गरी राजमार्गको उत्तरतर्फको क्षेत्रमा तरकारी खेतीको सम्भावना छ भने राजमार्गको दक्षिणतिरको क्षेत्रमा खेतीयोग्य जमिन, धान बाली लगायत अन्य बालीहरूको उब्जाउ गर्न सकिन्छ। एग्रो टुरिज्मको रूपमा विकास गर्न सक्ने पर्याप्त सम्भावना छ यो क्षेत्रलाई।
11वटा ओडामा विभाजित रहेको लालबन्दी नगरपालिकामा शिक्षा, स्वास्थ्य, सडक, बजार केन्द्र लगायतका सुविधाहरूको पहुँच राम्रो अवस्थामा रहेको छ। यद्यपि यस्ता विकासका पूर्वाधारयुक्त संरचनाहरूलाई वृद्धि तथा व्यवस्थित गराउनु पनि आवश्यक देखिन्छ। सडक, यातायात, खानेपानी तथा सरसफाई, फोहोर मैला व्यवस्थापन लगायतका क्षेत्रहरूमा अझै थुप्रै काम गर्नुपर्ने अवस्था यहाँ टड्कारो देखिन्छ। सीमित आर्थिक स्रोत साधन तथा सीमित जनशक्ति भएको हुँदा सेवा प्रवाहमा केही कठिनाई भने झेल्नु परिरहेको छ यो स्थानीय निकायले।
काम चाहिँ के छ भने सेवाग्राहीहरू चाहिँ अब पहिले एउटा गाविस हुँदाखेरि यदि कर्मचारी पनि पर्याप्त थियो, भइरहेको थियो। अब तिनवटा गाविस मर्ज भएर अहिले आउँदाखेरि चाहिँ कामको चाहिँ अब अलिक बढी काम चाहिँ सेवाग्राहीहरूलाई दिनुपर्ने चाहिँ छ यहाँनिर। त्यस कारणले अब हामीले जे जस्तो अवस्थामा पहिले कर्मचारी छौँ त्यसैले मेन्टेन गरिरहेको छौँ। अहिले मान्छेहरूले नगरपालिका भएपछि अलिक ठुलो चाहिँ अपेक्षा राखेको हुन्छ। नगरपालिका भइसकेपछि अब धेरै कुराहरू विकास हुन्छ, पूर्वाधारहरू चाहिँ अब सहज रूपले उपभोग गर्न पाउँछ भन्ने एउटा कन्सेप्ट हुँदो रहेछ नगरवासीहरूलाई। तर चाहिँ के छ भने अब बिस्तारै प्रक्रियामा जानुपर्ने हुन्छ, एकचोटि गर्न चाहिँ सम्भव नहुने हो होइन। अब धेरै कुरा गर्न खोजिरहेको छौँ। अब यहाँनिर चाहिँ सरहरूले अघि पनि भनिसक्नुभयो कर्मचारीको अभाव छ। यहाँ चाहिँ अब राजनीतिक नियुक्ति नभएको कारणले गर्दा, जनप्रतिनिधि नभएको कारणले गर्दाखेरि पनि कर्मचारीहरूलाई अलिक बढी लोड छ, मानसिक टेन्सन पनि छ होइन। अब त्यसरी चाहिँ अब गरिरहेछौँ। जे जस्तो अवस्थामा हामीले गरिरहेछौँ त्यो अब सहजमै चाहिँ जनताले चाहिँ सहजै रूपमा लिनुभयो होला भन्ने चाहिँ हामीलाई लागिरहेछ। र हामीले चाहिँ अब बिदा समय पनि नभनिकन बिहान बेलुकै भए पनि होइन, अफिस टाइमभन्दा ओभर टाइम पनि गरेर अब भरिसक जनताहरूलाई सेवा सही ढङ्गले चाहिँ दिउँ भनेर हामी लागिरहेछौँ।
यस लालबन्दी नगरपालिकाको दुवैपट्टि चुरे पहाड र बीचमा विभिन्न नदीनालाहरू रहेका छन्। उर्वर कृषि भूमि रहेको यस क्षेत्र टमाटर उत्पादनमा देशभरमै प्रख्यात रहेको छ। तरकारी उत्पादन प्रशस्तै हुने यो क्षेत्रमा कृषि पर्यटनको सम्भावना प्रचुर देखिन्छ।
कृषिजन्य, पर्यटकीय, विभिन्न धार्मिक क्षेत्रहरू, मठ मन्दिर आदिले भरिपूर्ण रहेको यो नगरपालिका अत्यन्तै सुन्दर तथा विभिन्न सम्भावनाहरूले युक्त छ। वास्तवमै लालबन्दी सर्लाहीको पहिचान बोकेको एउटा महत्त्वपूर्ण केन्द्र हो।
नगरपालिकाको नाम चाहिँ लालबन्दी रहन गयो भन्ने विषयमा थियो। लालबन्दी गाउँ विकास थियो, त्यसले गर्दा पत्थरकोट र जग्गी दुईटा चाहिँ अलिकति नाममा चाहिँ विवादै भएकै हो। त्यसपछि चाहिँ नि अब यो चाहिँ यो बजार र वरिपरिका गाउँ विकासहरूले चाहिँ गर्नुपर्ने बजार गर्नुपर्ने हरेक केन्द्रको रूपमा परिचित हुनाले पछि लालबन्दी नै राख्ने भन्ने सहमति चाहिँ भयो। तर लालबन्दी नाम चाहिँ किन रहन गयो भन्ने विषयमा चाहिँ अब यो सुरुमा कसले ढालफाँड गर्यो होइन, अब कसले चाहिँ बसोबास राख्यो भन्ने विषय चाहिँ लालबहादुर भन्ने चाहिँ बसोबास राखेको हुनाले पछि चाहिँ अब त्यो लालबन्दी लालबन्दी भनेर चाहिँ रहन गयो भन्ने चाहिँ अब छ यहाँ। अब नगरपालिका भन्ने बित्तिकै चाहिँ जनताको आकाङ्क्षा द्रुत गतिमा हुँदो रहेछ। जनताहरू चट्ट चाहिँ हेर्दाखेरि एउटा नगरपालिका, काठमाडौँ नगरपालिका त्यस्तो सुविधा पाइन्छ भन्ने जुन जनतामा थियो, वास्तवमा त्यो चाहिँ जनताको चाहिँ आकाङ्क्षा द्रुत गतिमा छ। हामीले चाहिँ सेवा पुर्याउनु, हामीले चाहिँ अब दलहरूको तर्फबाट सेवा दिने अथवा दलहरूको तर्फबाट चाहिँ जुन कार्य गर्नु पर्ने त्यो गर्न सकिरहेको छैनौँ। अहिले चाहिँ अब जस्तै हाम्रो यहाँबाट चाहिँ 18 किलोमिटर चाहिँ दूरीमा चाहिँ एउटा वार्ड पर्छ, 11 नम्बर वार्ड। त्यो वार्डका जनताले अब त्यहाँ चाहिँ सुविधा पाइरहेको थियो गाउँ विकास हुँदा, र नगरपालिका हुँदा त्यो सुविधा लिन अहिले 18 किलोमिटर हिँडेर हिँडेर यहाँ आउनु परिरहेछ। त्यहाँ वार्डको सुविधा हामीले दिन सकिरहेको छैनौँ। वार्ड गठन गरेर त्यहाँको वार्डमा सुविधा दिन सकेको भएदेखि जनताले नगरपालिका भयो ठिक गर्यो भन्ने हामीले एउटा चाहिँ तल्लो स्तरको किसानलाई, तल्लो स्तरको वर्गलाई चाहिँ नगरपालिकाको चाहिँ महसुस दिन सकिरहेको छैनौँ। त्यसले गर्दा अब चाहिँ अब त्यो सरकारले पनि अब धेरै नगरपालिका योजना घोषणा गर्यो, अलिक थप पनि गर्यो। त्यसले सरकारसँग नै चुनौती छ, हामीसँग त ठुलो चुनौती छ। हामीले त अब नगरपालिका किन गएछ भने पुर्ने गरेको छैन जनताले। ती साधारण जनताहरूलाई जो अहिले नाम दर्ता, अनेक दर्ता गर्नु, जन्म दर्ता आदि गर्नलाई चाहिँ अहिले धाइरहनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि हामीले के चाहिरहेको छौँ भने चाँडोभन्दा चाँडो नगरपालिकाले वार्ड स्तरमा गएर वार्ड यो चाहिँ समिति गठन गरेर जनतालाई सेवा दिनुपर्छ भन्ने हामी चाहिँ अब एक यो राजनीतिक दलहरू एकमुष्ट भएर अहिले चाहिँ हामी लागेका छौँ।
यो नगरपालिका अघि नै हाम्रा एकजना मित्रले भन्नुभयो, काङ्ग्रेसका मित्रले, यहाँ हाम्रो अवसर भन्दा पनि चुनौती धेर हो। अब जस्तै हामीलाई अघि नै उहाँले भन्नुभयो 18 किलोमिटर एउटा वार्डमा जानुपर्छ। त्यो वार्ड मलाई लाग्छ तपाईँहरूले भेडेटार भन्ने ठाउँबाट देख्नुभयो होला। यो सर्लाहीको भेडेटार हुने सम्भावित ठाउँहरू छन्। यहाँ मन्दिर, मठ मन्दिरहरू छन्। अब यहाँ पर्यटनको हिसाबले पनि साह्रै उत्कृष्ट ठाउँ छ। तपाईँलाई दुईपट्टि चुरे छन्, चुरे पहाड छ, बिचमा नदी नालाहरू छन्। त्यो चुरेको छेउमा एउटा महादेवको मन्दिर छ, जलकिनी महादेव भन्ने। त्यो पर्यटकीय हिसाबले बहुत उत्कृष्ट ठाउँ छ। त्यसलाई केही गर्न सके अब यो नगरपालिकाको राम्रो स्रोत हुन्छ, त्यो हामीले देखेका छौँ र हामी लागि पनि परेका छौँ। र त्यसमा राज्यबाट केही सहयोग भएदेखि यो चाहिँ मलाई लाग्छ पहिलो भेडेटार त नेपालको त्यही नै हो, दोस्रो यहाँ बनाउन सकिन्छ भन्ने त्यो सम्भावना यहाँ बोकेको छ यो नगरपालिकाले। नगरपालिका उत्तरतिर हाम्रो पर्यटकीय स्थलको सम्भावना छ, प्लस तरकारी खेती हाम्रो यहाँ धेरै हुन्छ। यता दक्षिणतिर तपाईँलाई एउटा यहाँ त्रिवेणी भन्ने एउटा त्रिवेणी तिनवटा नदीहरू मिश्रित भएको मिश्रण एउटा त्रिवेणी नदी छ, यहाँ मेला लाग्छ, त्यहाँ देवीको स्थान छ, त्यसलाई मन्दिर बनाउन सकेका छैन। त्यसलाई मन्दिर बनाउन सक्ने हो भने त्यसले पनि पर्यटकहरूको पर्यटकीय स्थलको काम पनि गर्छ र त्यहाँ निकै राम्रो नगरपालिकाको स्रोत पनि हुन्छ। र यो चाहिँ नगरपालिका नेपालकै हेर्न लायक, नमुना लायक एउटा नगरपालिका हुन्छ। हामी त्यो सोच लिएर हामी अघि बढिरहेका छौँ। दुर्भाग्य एउटै कुरो के भने जनप्रतिनिधि विहीन भएको कारणले कतिपय कुरा जस्तै कार्यकारी अधिकृत हुनुहुन्छ, उहाँले चाहेर पनि गर्न सक्नुहुन्न। नागरिकता सिफारिस, बसाइसराईको सिफारिस, के के अफिसतिरै उहाँ अल्झिनुपर्छ, कर्मचारी पनि छैन, यहाँले अघि नै सुनिहाल्नुभयो। अर्को कुरो अब उहाँले चाहेर पनि टाइम दिन सक्नुहुन्न। यो आफ्नो नगरपालिकाभित्र कहाँ के गर्नुपर्ने, लोक त भन्ने भने एउटा मिटिङ कल गर्नु पनि उहाँलाई ज्यादै समस्या पर्छ। शनिबार र अरू बिदाको दिन पनि उहाँ कतै जानुहुन्न, यही व्यस्त हुनुहुन्छ। यो चाहिँ जनप्रतिनिधिको विहीनको अभावले पनि यो सब कुरा अलिकति खड्किया छ, काम गर्न अलिक गाह्रो भइरहेको छ। अब यो पहिलो भनौँ न, अब यो नयाँ नगरपालिका यहाँ स्रोत साधनका कुरादेखि लिएर कर्मचारीका कुराहरू आए, सबै कुराको अभावै अभाव छ। जस्तै वडा कार्यालय हुनुपर्ने 11वटै वार्डमा, जस्तै अहिले हामीलाई एउटा कुरो के आएको छ भने गाउँ विकास हुँदा नजिकै गाउँ विकास कार्यालय थियो, तात्काल काम हुन्थ्यो। अब यहाँ त हामी लालबन्दी जानुपर्ने भन्ने खालको त्यो गुनासो पनि छ। हामीले अब यो अभावकै कारणले त्यो वडा कार्यालय पनि सञ्चालन गर्न तात्काल सकेका छैन। सोच चाहिँ हामी सबै दलको छ। अब चुनौती त धेरै छ र सम्भावनाहरू पनि धेरै छन्।
भर्खरै घोषणा भएको नगरपालिका हुँदा यस नगरमा विकासको पक्षमा गर्नुपर्ने थुप्रै कामहरू विद्यमान रहेका छन्। गाउँ विकास समितिबाट नगरतर्फ जाँदै गरेको अवस्थामा यस कार्यालयले नगर एवं नगरवासीहरूको आवश्यकता, माग तथा स्रोत साधन अनुसार आफ्नो काम कारबाहीलाई अगाडि बढाइ नै रहेको छ। विक्रम सम्वत 2072 भित्रमा यसलाई खुला दिशामुक्त क्षेत्र घोषणा गराउनको निमित्त खानेपानी तथा सरसफाईका योजना सञ्चालन, सडक निर्माण, सडक कालोपत्रे गर्ने, सडक फराकिलो बनाउने आदि जस्ता योजनाहरूलाई यस निकायले प्राथमिकता दिएको छ। यो नगरको चौतर्फी विकासलाई प्रभावकारी रूपमा अगाडि बढाउन स्थानीय जनताहरू, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू एवं सबै सरोकारवालाहरूसँग समन्वयात्मक भूमिका निर्वाह गर्दै आइरहेको छ लालबन्दी नगरपालिकाको कार्यालयले।
विकासका लागि चुनौती अनिवार्य छ। जहाँ चुनौती हुन्छ त्यहाँ विकास प्रचुर रूपमा हुन्छ। त्यसकारण चुनौतीसँग भाग्नुहुन्न भन्ने मेरो मान्यता हो। म यस नगरपालिकाका सम्पूर्ण वासीहरूलाई म के अपिल गर्न चाहन्छु भने विकासको लागि अरूको मुख ताक्ने जुन हाम्रो संस्कार संस्कृति छ त्यसलाई हामीले अन्त्य गर्न जरुरी छ। विकास भनेको हृदयबाट नै हुनुपर्छ मान्छेको। हामी आफै सक्षम र सामर्थ्यवान बन्नको लागि चुनौतीसँग हामी सङ्घर्ष गर्न सक्यौँ भने मात्रै हामी आफ्नो ठाउँमा विकास गर्न सक्छौँ। र एउटा जुन यो नगरपालिकाको समस्याहरूको विषयमा साथीहरूले राखिसक्नु भएको छ, समस्यालाई पहिचान गर्न पहिलो जरुरी छ भन्ने मलाई लाग्दछ। यहाँको समस्या के के हो, त्यो समस्यालाई गुरु योजना मार्फत नगरपालिकाले जनताको मौलिक चिजहरू के के हुन् त्यसलाई पोइन्टको रूपमा गएर समाधान गर्नेतर्फ हामी लाग्न सक्नुपर्छ। रह्यो कुरा अब विकास निर्माण, यहाँ विकासको प्रचुर सम्भावना भएका यो ठाउँ हो। यहाँ नागरिक समाज छन्, व्यापारीहरू प्रशस्त छन्, उद्योग धन्दाहरू छन्। त्यसलाई हामीले त्यो सम्भावनालाई हामीले गुरु योजनामा ढालेर हामीले विकास निर्माणको एउटा जुन एउटा नयाँ गोरेटो छ नगरपालिकामा, त्यो गोरेटो हामीले बनाउन सक्यौँ भने नगरपालिका, लालबन्दी नगरपालिका एक दिन साँच्चै लालबन्दीवासीहरूले गर्व गर्ने दिन आउनेछ। त्यसको लागि म मेरो पार्टीको तर्फबाट र म व्यक्तिगत रूपमा मेरो दिमाग, मेरो क्षमता, मेरो भौतिक शरीरले सकुन्जेलसम्म यो आफ्नो ठाउँमा बनाउन लागि पर्नेछु। त्यसको लागि दिनरात आफूले सक्ने काम गर्नेछु। लालबन्दी यो हाम्रो पहिचान हो भन्ने कुरा सबैले आत्मसात गरे मात्र यो लालबन्दी बन्दछ। त्यसको लागि सबै नगरवासीहरू तयार हुनुपर्छ।
यो नगरपालिका यस्तो, यो जिल्लाको यस्तो नगरपालिका हुँदैछ निकट भविष्यमा 15 वर्षभित्रमा यो नगरपालिका एउटा मिनी मार्ट सहरको रूपमा, सिटीको रूपमा विकसित हुँदैछ। नेपाल सरकारले भर्खरै नगरपालिकालाई विस्तार गर्ने राज्यले एउटा सोच अवलम्बन गरेको छ। त्यो सोचका साथ हामी यो नगरपालिकाको क्षेत्र विस्तार गर्दैछौँ र यो क्षेत्र विस्तार गर्ने क्रममा हामी लागिरहेका छौँ र यो क्षेत्र विस्तार गर्ने क्रममा यहाँ ठुल्ठुला राष्ट्रिय फर्महरू पनि छन्, यो क्षेत्रभित्र पर्छन् र यहाँ पर्यटकीय क्षेत्रहरू पनि छन् र यहाँ खेतीयोग्य जमिनहरू पनि छ। यहाँ यो जिल्लाकै वास्तवमा यो शिक्षाको तर्फमा यो जिल्लामै निकै नमुनाको रूपमा अगाडि बढेको छ र राष्ट्रिय स्तरमा यो हाम्रो अहिले चलिरहेको कलेज, यहाँ जनज्योति बहुमुखी कलेज छ, त्यो चाहिँ 10औं स्थानमा आफ्नो अस्तित्व जोगाउन सकेको छ हैन। समग्र रूपमा यो सहर मिनी मार्केटको रूपमा, मिनी सिटीको रूपमा 10 वर्ष पछाडि अगाडि बढ्नेछ भन्ने कुरो हामी यहाँका आम नागरिक नगरवासीहरूलाई विश्वस्त तुल्याउन चाहन्छौँ। संयुक्त रूपमा हाम्रो यहाँ विकासको क्रममा हाम्रो मतभेद छैन। अहिलेसम्म हामी वास्तवमै धेरै जिल्ला धेरै गाउँ मध्येको नमुना गाउँको रूपमा हामी अहिले अगाडि बढेका छौँ। यहाँ विकास निर्माणका कुरा गर्दाखेरि राजनीतिक पार्टीबिचमा कहिल्यै मतभेद भएका छैनन्। हामी एउटा पार्टीले उठाएको इस्यु विकासको एउटा योजना अर्को पार्टीले सपोर्ट गरेर अगाडि बढ्ने हाम्रो यहाँ त्यो एउटा परम्परा छ। त्यो परम्परा अझ झन् विकसित हुँदै जाने हामीले विश्वास गरेका छौँ। र यहाँ अप्ठ्यारो एउटै कुरा छ, यहाँ निर्वाचित सरकार नभइदिएर कहिले कहिले काम गर्न अप्ठ्यारो परेको छ। हामी आशा गर्दछौँ यो स्थानीय निर्वाचन पनि छिटै नेपाल सरकारले गराउनेछ भन्ने कुरोमा हामी विश्वस्त पनि छौँ।
स्थानीय निकाय प्रत्यक्ष जनसरोकारको क्षेत्र र जनताहरूको सबैभन्दा नजिकको सरकार भएको हुँदा जनसरोकारका हरेक जसो विषयवस्तुहरूलाई स्थानीय निकायले सम्बोधन गर्ने गरेको छ। तसर्थ सेवाग्राही जनताहरूलाई छिटो छरितो सेवा प्रवाह, पारदर्शिता, सुशासन एवं जनसहभागिता अभिवृद्धि गराउनमा यस कार्यालय प्रतिबद्ध भई लागि परेको छ। आन्तरिक आय स्रोत अत्यन्तै न्यून भएको हुँदा आगामी वर्षदेखि एकीकृत सम्पत्ति कर लागू गर्ने योजना पनि बनाएको छ यो कार्यालयले। विविध भौतिक पूर्वाधारका संरचनाहरूको निर्माण एवं सामाजिक विकासका कामहरू दुवैलाई सँगसँगै अगाडि बढाई एउटा व्यवस्थित र उत्कृष्ट सहरको रूपमा लालबन्दीलाई विकसित बनाउन यो स्थानीय निकायले आफ्ना योजनाहरूलाई केन्द्रित गराएको छ।
विशेष गरी यो नगर उन्मुख क्षेत्र हो, भर्खरै नगरपालिका भए पनि यसका सबै पूर्वाधार बनिसकेको अवस्था छैन। एउटा सरसफाइको क्षेत्रमा एकदमै च्यालेन्ज छ। हामी यो 2072 भित्र नगरपालिकालाई ओडिएफ घोषणा गर्न लागिरहेका छौँ, नगरपालिका जिल्लालाई नै। त्यसो हुँदा त्यो अवधिभित्रमा नगरपालिका पनि ओडिएफ हुनुपर्ने अवस्था छ। त्यतातर्फ जनताको एकदमै चासो छ। नगरपालिकामा अलिकति फोहोर व्यवस्थापनको कामलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाए हुन्थ्यो भन्ने एउटा छ भने सँगसँगै खानेपानी, बाटोघाटोको सुविधाहरू, सडक पिच भएको अवस्था छैन। यो सडकहरूलाई अलिक फराकिलो बनाउने, सडक पिचहरू गर्ने र नगरका सामान्य पूर्वाधारहरू चाहिँ पुरा गर्नुतर्फ नगरपालिका लागे हुन्थ्यो भन्ने खालको यहाँको जनताको अपेक्षा छ। लालबन्दी नगरपालिका विशेष गरी सर्लाही जिल्लाको एउटा सेन्टर पनि हो राजमार्गको हिसाबले हेर्दाखेरि। यो शैक्षिक अवस्था यहाँको एकदमै राम्रो छ। विशेष गरी यहाँ बस्नुहुने बासिन्दाहरूमा शिक्षाको स्तर चाहिँ राम्रो छ र राजनीतिक दलहरूमा पनि सक्रियता छ। र अहिले म भदौमा यहाँ असोजमा यहाँ आएको हो। म आइसकेपछि यहाँका राजनीतिक दलहरूबाट एकदमै सहयोग सद्भाव पाइरहेको छु। जुनसुकै बेला पनि उहाँहरूले हामीले चाहेको बखत उहाँहरूबाट सहयोग लिन सकिरहेको अवस्था छ। राम्रो सल्लाह सुझाव र मार्गदर्शनहरू दिइराख्नुहुन्छ। नगरपालिकामा राजनीतिक प्रतिनिधित्व नभएको कारणले गर्दाखेरि यथार्थ प्रतिनिधित्व हुन नसके पनि तर यहाँको राजनीतिक दलहरूको जुन खालको यहाँको सहभागिता छ योजना निर्माणदेखि लिएर कार्यान्वयन लगायत अनुगमन सुपरिवेक्षण लगायतका क्रियाकलापहरूमा त्यो हिसाबले चाहिँ काम गर्नको लागि सहज छ र राजनीतिक दलहरूबाट पूर्ण सहयोग पाइरहेको अवस्था छ। लालबन्दी नगरपालिकाको अहिलेको चुनौती भनेको नै आन्तरिक स्रोतलाई वृद्धि गर्नुपर्ने अवस्था हो। हामी कहाँ अहिले त्यसरी पर्याप्त आन्तरिक स्रोतको अवस्था छैन। अब हामी यो आर्थिक वर्षबाट आगामी आर्थिक वर्षमा चाहिँ हामी एकीकृत सम्पत्ति करतिर जाँदैछौँ र घर जग्गा नक्सा पास गऱ्यौँ भने त्यसबाट केही आन्तरिक स्रोत जुट्न सक्ने अवस्था छ। तर तत्कालको लागि हामी एकदमै कमजोर छौँ आर्थिक अवस्थाको आन्तरिक स्रोतको हिसाबमा चाहिँ। हामीसँग सामान्य गाउँ विकास समितिले लगाइरहेका कर बाहेक थप कर चाहिँ हामीले जनतालाई लगाएका छैनौँ। त्यसो हुँदा अलिकति आन्तरिक स्रोत चाहिँ कमजोर छ भन्नुपर्छ। लालबन्दी नगरपालिका अब एउटा बजार उन्मुख क्षेत्र हो भनेर मैले पहिले नै भनिसकेँ। विशेष गरी बजार यो राजमार्ग उत्तर र दक्षिणतर्फका बासिन्दाहरूको एउटा सपिङ सेन्टर जस्तो बजार केन्द्र नै हो। यो क्षेत्रमा पूर्वाधार विकास हुन धेरै बाँकी नै छ। जनताहरूबाट ठुलो अपेक्षा पनि छ। सँगसँगै नेपाल सरकारले जुन नगरपालिकाहरू के कारणले गठन गर्यो भन्नुपर्दा एउटा पूर्वाधार नबनिकन नगरपालिका बनाउनुको मेन मकसद चाहिँ जुन बसोबास बसाइसराईको कारणले गर्दाखेरि अव्यवस्थित बसोबासहरू बढ्दै गयो, त्यो कारणले गर्दा यसलाई व्यवस्थित गराउनको लागि गठन गरे हो। त्यो हिसाबमा चाहिँ हामीले अहिले लालबन्दी नगरपालिकाको क्षेत्रमा चाहिँ जुन भू उपयोग योजनाहरू र ल्यान्ड पुलिङ कार्यक्रमहरू आगामी वर्षदेखि हामी सञ्चालन गर्दैछौँ। यसै गरी वातावरण मैत्री स्थानीय शासनका प्रारूपहरू जुन सूचकहरू छन् ती सूचकहरूलाई पनि अगाडि लिएर हामी कार्यान्वयन गर्छौँ। त्यसो हुँदा जुन वातावरण मैत्री शासन, बाल मैत्री स्थानीय शासनका जुन सूचकहरू छन् ती सूचकहरू कार्यान्वयन गरेर नगरपालिकालाई अब्बल नगरपालिका बनाउनको लागि जनताको सहभागिता, जनताहरूको अपेक्षा र जनताले दिनुपर्ने जुन सहभागिताहरू छन् त्यो एकदमै महत्त्वपूर्ण रहन्छ। त्यसैले जति पनि नगरवासीहरू हुनुहुन्छ यस नगरपालिकाका यी विभिन्न क्रियाकलापहरूमा चाहिँ हातमाला गर्दै अगाडि बढ्नुहोस्। हामी नगरपालिका, हाम्रो नगरपालिकालाई राम्रो नगरपालिका बनाउने हामीहरूले नै हो।
सर्लाही जिल्लाको अत्यन्तै महत्त्वपूर्ण स्थान यो लालबन्दी नगर अनेकन पक्षका सम्भावनाहरूले प्रचुर रहेको छ। सुन्दर आकर्षक भौगोलिक परिवेशयुक्त यस नगरको सहरी पूर्वाधारहरूको उच्चतम विकास गर्दै यहाँका जनताहरूको जीवनयापनमा विकासको अभिवृद्धि ल्याई सेवाग्राही जनताहरूको मन जित्दै निरन्तर विकासको प्रगति पथमा अगाडि लम्किरहोस् सर्लाही जिल्लाको यो नवघोषित नगरपालिका लालबन्दी नगरपालिका। सर्लाही जिल्लाको यो लालबन्दी नगरपालिका सम्बन्धी जानकारीसँगै आजको लागि हाम्रो कार्यक्रमको समय सकिन लागेको छ। अर्को हप्ता यस्तै नयाँ नयाँ प्रस्तुतिका साथमा यहाँहरूमाझ हामी उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार।